यात्रा काठमाडौँसम्मको, सपना देशको ठूलो गायिका बन्ने।
सबैजनाले गीत यस्तो राम्रो गाउँछौ तिमी, गायिका बन्नुपर्छ भन्नुहुन्छ साथीहरूले। अनि घरमा पनि बाबा मम्मीहरूले पनि गीत गाएको मन पराउनुहुन्छ, दादाहरूले पनि, सबैजनाले।
आज बिहानै मलाई झापाबाट एकजना बहिनी भेट्न आउनुभयो। दाई, मेरो आवाज निकै राम्रो छ अरे, गाउँमा सबैले मन पराएका छन्, मेरो आवाज एकचोटि दर्शकहरूलाई सुनाइदिनु पर्यो भन्नुभयो।
घरको कामहरू पनि धेरै नै हुन्छ, कलेज जाने आउने काम गर्छु, अनि क्लासहरू चाहिँ लिएको छैन। तर साथीहरूले चाहिँ मलाई कति राम्रो स्वर छ, गायिकै बन्नुपर्छ तिमी त, गायिकै बन्नुपर्छ भन्नुहुन्छ।
अनि मैले दुई चारवटा गीत गाउन लगाएँ। बहिनीले गाउन थालिन्, म त सुनेको सुनै भएँ। बहिनीसँग मैले केही तिता मिठा कुराहरू पनि गरेँ। निकै रमाइली, निकै हँसिली बहिनी।
आज सुनाउनुहुन्छ नि राम्रा राम्रा गीतहरू?
सुनाउँछु गीत त।
कन्फिडेन्स हुनुहुन्छ?
छु, अलिअलि नर्भस पनि छु, कन्फिडेन्स पनि छ ममा, नर्भस पनि छु थोरै।
दर्शकबिन, तपाईहरूलाई यी झापाकी बहिनीसँगको कुराकानी कस्तो लाग्यो, स्वर कस्तो लाग्यो, प्रतिक्रिया दिन नबिर्सनुहोला। आउनुहोस्, ढिला नगरिकन सुरुवात गरौँ आजको भिडियो।
स्वागत छ तपाईँलाई।
धन्यवाद दाई।
कति हँसिली तपाईँ।
हँसिली नै हो।
हँसिली पनि अनि रसिली पनि हुनुहुँदैछ।
Thank you हजुरलाई।
स्वर पनि राम्रो रहेछ। तपाईँले मलाई वाट्सएपमा पठाउनु भएको थियो, मैले सुने। लोकदोहोरी पनि गाउनुहुँदो रहेछ र आधुनिक गीतहरू पनि गाउनुहुँदो रहेछ है?
हजुर, गाउँछु।
अनि झापाबाट आएको भन्नुभयो।
हजुर, झापाबाटै आएको हो।
हजुर।
अनि अस्ति आएको यहाँ काठमाडौँ चाहिँ। गीत गाउनलाई रहर लाग्छ, सानैदेखि गीतहरू गाउन मन लाग्ने, अनि ठ्याक्क हजुरलाई पनि सम्झेँ, अनि त्यही भएर झापादेखि आएको, गायिका बन्छु भनेर।
हजुर। ए
अब के हुन्छ, गीत गाउन कतिको सक्छु कि सक्दिनँ, बेस्ट दिन सक्यो भने अब हेरौँ के हुन्छ।
हजुर हजुर। डर लागेको छ भन्नुभएको छ नि त, किन डराउनु पर्यो तपाईँ?
क्यामेरा फेस चाहिँ यसरी कहिले गरेको थिइनँ, अनि पहिलोचोटि गर्दैछु, त्यही भएर अलिक नर्भस पनि भएँ।
हजुर। नर्भस हुनुभएको छ भनेपछि आज गाउन त्यति सक्नुहुन्न क्या तपाईँले?
सक्छु, सक्नुपर्छ मैले भन्ने जस्तो लाग्छ।
हो।
अब हेरौँ के हुन्छ।
अनि तपाईँलाई कस्ता खालका गीतहरू गाउन मनपर्छ त?
गीत चाहिँ लोकगीत अनि लोकदोहोरी, आधुनिक गीतहरू गाउँछु, अनि पूर्वेलीहरू पनि। अब म विशेष त पूर्वको मान्छे हो, झापाको मान्छे, झापाली पूर्वेली गीतहरू पनि गाउँछु।
हजुर। हो, तर त्यही त तपाईँले सबै किसिमका गीतहरू गाएर पठाउनु भएको रहेछ।
हजुर।
तपाईँ सबै कुरामा ट्यालेन्ट हुनुहुँदो रहेछ नि त, हो?
खोइ हो कि हो जस्तो लाग्छ, गाउन चाहिँ सक्छु सबै खालको गीतहरू।
तपाईँको स्वर सुन्ने मान्छेले के भन्छन्? तपाईँको स्वर राम्रो छ अरे?
सबैले गीतहरू राम्रो गाउँछौ, गायिका बन्नुपर्छ भन्नुहुन्छ। अनि स्कुल कलेजहरूमा पनि गीत गाउँछु, साथीहरूले पनि सबैजनाले गीत यस्तो राम्रो गाउँछौ तिमी, गायिका बन्नुपर्छ भन्नुहुन्छ साथीहरूले।
हजुर
अनि घरमा पनि बाबा मम्मीहरूले पनि गीत गाएको मन पराउनुहुन्छ, दादाहरूले पनि, सबैजनाले गायिका बन्नुपर्छ भन्नुहुन्छ।
हजुर। गायिका बन्नुपर्छ। को को हुनुहुन्छ घर परिवारमा तपाईँको?
अनि दादा र भाइ चाहिँ विदेशमा हुनुहुन्छ, अहिले चाहिँ बाबा म बहिनी घरमा बस्छौँ।
ए, जेठी छोरी हो तपाईँ?
होइन, माइली छोरी हो, दिदीको बिहे भइसकेको।
ए, पालो हजुरकोमा आएछ नि त अहिले।
खोइ अब आएकै होला।
के भन्नुहुन्छ बुवा मम्मीले? बिहे गर्नुपर्छ, कता कलाकार बन्ने भन्नुहुन्न?
त्यस्तो त भन्नुहुन्छ, अब बिहे त नगर्ने अहिले, अब पहिला गायिका बन्ने अनि मात्रै बिहे गर्ने।
हो। बुवा आमाले गीत गाएको मन पराउनुहुन्छ त तपाईँले?
सबैजनाले मन पराउनुहुन्छ गीत गाएको, तर मेरो घरमा त्यस्तो साङ्गीतिक माहौल चाहिँ छैन, म मात्रै हो गीतहरू गाउने चाहिँ। अब यस्तो पढे लेखेको मान्छेले जागिर खानुपर्छ पनि भन्नुहुन्छ, अनि तर मलाई चाहिँ गीतै गाउन मन लाग्छ, अनि गीतै गाउँछु, गीतै गाएर मेरो भविष्य चल्छ भन्ने जस्तो लाग्छ। तर अब हेरौँ कस्तो गाउँछु, आफूलाई चाहिँ मन पनि पर्छ, अनि सबैजनाले मन पनि पराउनुहुन्छ गीत गाएको।
हजुर। कति गाउँठाउँमा छोरीहरूले गीत नगाइदिए हुन्थ्यो, अब बिहे गरेर आफ्नो घर गरेर खाइदिए हुन्थ्यो भन्ने हुन्छ बुवा आमाको। तपाईँको पनि त्यस्तै हो र?
त्यस्तो त होइन, मेरो घरमा त अब पहिला आफ्नो सपना पुरा गर्नु अनि मात्रै बिहे भन्ने कुरा हुन्छ। त्यस्तो अहिले बिहे गर्नुपर्छ आफ्नो सपना मारेर त भन्नुहुन्न अब कहिले पनि बाबा मम्मीहरूले। अब अर्काको घर गइसकेपछि त आफ्नो सपनाहरू माइतमा पुरा नभएको पनि अर्काको घरमा पुरा हुन्छ भन्ने छैन, अनि त्यसैले कहिले पनि त्यस्तो चाहिँ गर्नुहुन्न। घरमै अहिले अब यतै नै गायिका बन्नुपर्छ भन्नुहुन्छ।
ए हो त नि, धेरै राम्रो। कतिसम्म कहाँसम्मको सपना छ त तपाईँको?
मलाई त गायिका त धेरै माथिसम्म राम्रो गायिका बन्ने सपना छ।
हजुर हजुर। अब यो आवाज सधैँभरि टिकाइराख्न पर्यो। के चाहिएला टिकिरहनको लागि, बिकिरहनको लागि तपाईँको आवाज?
अब त्यो त खै के भन्नु, गीतहरू चाहिँ अब राम्रो गाए त माथिसम्म नै जान सकिन्छ होला। अब एउटा दुईवटा गीतहरू गाउने बित्तिकै छोड्यो भने अब त्यत्तिकै सपना पनि मरिहाल्यो। तर मलाई चाहिँ गाउन धेरै माथिसम्म जान मन छ, राम्रो राम्रो गायिकाहरू जस्तै शान्तिश्रीहरू, रचना रिमाल दिदी बहिनीहरू जस्तो हुन मन छ।
हजुर। झापामा पनि धेरै कलाकार हुनुहुन्छ होइन? को को हुनुहुन्छ कलाकारहरू त्यहाँबाट चलेका?
झापाको त धेरै हुनुहुन्छ, प्रमोद खरेल, रचना रिमाल, अस्मिता अधिकारी, एल्ना चौहान दिदीहरू सबैजना धेरै हुनुहुन्छ झापाको गायिकाहरू त।
हजुर। हजुर। अब यस पछाडि तपाईँ आउनुभयो,
अब खोइ हेरौँ,
हेरौँ तपाईँको तरङ्ग कतिसम्म तरङ्गित हुन्छ होइन, तपाईँको आवाजलाई दर्शकहरूले कतिको मन पराउनुहुन्छ। आज चेक पनि हुँदैछ दर्शकहरूलाई कस्तो लागिरहेको छ उहाँको कुराकानी। अब केही बेरमा स्वर पनि सुनाउँदैछौँ हामीले, प्रतिक्रिया दिन सबैले नबिर्सनुहोला। आज सुनाउनुहुन्छ नि राम्रा राम्रा गीतहरू, कन्फिडेन्स हुनुहुन्छ?
सुनाउँछु गीत त छु, अलिअलि नर्भस पनि छु, कन्फिडेन्स पनि छ ममा, नर्भस पनि छु थोरै।
हजुर। हजुर। हो त नि।
यस्तो क्यामेरा फेसहरू चाहिँ धेरै गरेको छुइनँ, त्यही भएर अलिक नर्भस।
हो त नि।
यहाँ जाडो पनि रहेछ, त्यही भएर आफूलाई अलिक यो भइरहेछ, डर पनि भइरहेको छ।
हो त नि। हो त नि।
अब हेरौँ कस्तो दिन्छु।
डरले मुटु हल्लाइरहेको बेलामा जाडोले पनि हल्लायो थप।
जाडोले पनि हल्लायो, काठमाडौँको जाडो, झापाको गर्मीको ठाउँमा बसेर आएको मान्छे, जाडो चाहिँ धेरै नै रहेछ।
हो त नि।
त्यो पनि अलिक यो ठाउँमा चाहिँ अलिक धेरै रहेछ जाडो।
हो त नि। गर्मीबाट आएको मान्छेलाई त शीतल भयो होला नि त, आनन्द
आनन्द त भएको छैन, जाडै भएको छ, शीतल पनि होइन। त्यो गर्मीको बेला आयो भने चाहिँ आनन्द हुन्छ, अहिले सबैतिर जाडै छ, त्यही भएर त्यस्तो भएको छैन।
हो र? ल गफ पनि गर्दै गरौँला रमाइला रमाइला तपाईँसँग। अब एउटा गीत सुनाउन पर्यो तपाईँले, तपाईँलाई मनपर्ने, तपाईँले गाइरहने एउटा गीत सुनाउनु नि त त्यसो भने आज सुनाउनुहुन्छ? ल।
सुनाउँछु। हो चिनारेखा केही देखाउन म भाग्य फेरौला, तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हो तिमी बिहान साँझ मेरो तिम्रै बाटो हेरौला। हस्,
राम्रो गाउनुहुँदैछ गीत त, साह्रै राम्रो गाउनुभयो। कस्तो लाग्यो त तपाईँले गाएको?
खै राम्रै गाए जस्तो लाग्यो।
हजुर।
अब कस्तो लाग्छ हजुरहरूलाई, दर्शकहरूलाई राम्रै गाए जस्तो लाग्यो।
हजुर। हजुर। गीत सङ्गीत, अब गीत गाउने मान्छेहरू धेरै हुनुहुन्छ होइन, प्रतिस्पर्धा पनि छ। त्यो प्रतिस्पर्धाको भिडमा आफ्नो आवाज चाहिँ कस्तो लाग्छ तपाईँलाई?
अरूको जस्तो त नहोला, मेरो आवाज त मेरै जस्तो हुनुपर्छ हुन चाहिँ, तर मलाई अरू अरू गायिकाहरूको पनि राम्रो लाग्छ। अब खोइ हेरौँ, मेरो पनि मलाई आफ्नो गीतहरू पनि मनपर्छ।
हजुर।
अरूको जस्तै त गाउन नसकौँला मैले, किनभने म्युजिक क्लासहरू पनि लिएको छैन, केही पनि त्यस्तो साङ्गीतिक मलाई थाहा छैन, केवल म गीत मात्रै गाउँछु। तर यस्तो गीतहरू चाहिँ म जहिले गाइराखेको हुन्छु, कलेजहरू जाँदा, घरमा किचनमा कामहरू गर्दाखेरि जति बेलै सानैदेखिको गीत गाउने हो मैले।
हजुर।
सानैदेखिको गीत सङ्गीतहरूमा यसैबाट मैले उयो गर्छु, यसैमा मेरो भविष्य जस्तो भन्ने जस्तो लाग्छ। अनि त्यही भएर म जति बेलै पनि गीत गाइराखेको हुन्छु। तर मैले म्युजिक क्लासहरू चाहिँ केही पनि लिएको छैन। अब उता क्लासहरू त छन त छ, घरको कामहरू पनि धेरै नै हुन्छ, कलेज जाने आउने काम गर्छु, अनि क्लासहरू चाहिँ लिएको छैन। तर साथीहरूले चाहिँ मलाई कति राम्रो स्वर छ, गायिकै बन्नुपर्छ तिमी त, गायिकै बन्नुपर्छ भन्नुहुन्छ।
हो त नि। पढ्दै पनि हुनुहुन्छ? कतिमा कहाँ पढ्दै हुनुहुन्छ?
हजुर, म पढ्दैछु अहिले, बिबिएस थर्ड इयरको इक्जामको पर्खाइमा छु। अहिले कलेज चाहिँ छुट्टी छ, त्यही भएर काठमाडौँ आएको हो।
हजुर।
अनि पढ्दै पनि छु म।
पढ्दै पनि हुनुहुँदैछ। पढाइ राम्रो छ तपाईँको?
ठिक ठिकै छ, त्यस्तो राम्रो पनि छैन, ठिक ठिकै छ पढाइ।
पढाइ पनि निरन्तरता छ। अब गीत सङ्गीतमा लाग्छु भनेर आउनु भएको छ। हेरौँ अब दर्शकले कस्तो माया गर्नुहुन्छ, तपाईँको आवाजले कहाँसम्म हान्छ होइन, प्रतिक्रिया त अब हेर्न बाँकी छ।
हजुर, अब हेरौँ कस्तो आउँछ प्रतिक्रिया।
हो त नि।
मेरो स्वरहरू कसलाई मनपर्छ, अब कस्तो गाएको छु, मलाई आफूलाई चाहिँ राम्रै गाइरहेछु जस्तो लागिरहेछ।
हजुर।
अब हेरौँ के हुन्छ।
तपाईँलाई सबैभन्दा गाउन मनपर्ने विधा चाहिँ कुन विधा हो?
लोकगीतहरू चाहिँ अलिक बढी नै गाउँछु मैले, अनि पूर्वेली गीतहरू पनि गाउँछु।
हो। हजुर।
अब म पूर्वकै परेँ, अनि त्यही भएर आधुनिक पनि गाउँछु मैले, तर अब त्यति बेस्ट दिन नसके पनि लोकगीतलाई चाहिँ अलिक राम्रै गाउँछु जस्तो लाग्छ आफूलाई।
हजुर। हजुर। अरू विधाभन्दा तपाईँले लोकगीत चाहिँ बढी राम्रो गाउँछु जस्तो लाग्छ?
हजुर, अलिक राम्रो गाउँछु जस्तो लाग्छ लोकगीत चाहिँ।
हजुर। दोहोरी टुक्काहरू फर्काउन आउँछ त?
त्यस्तो त आउँदैन, टुक्काहरू फर्काउनु त आउँदैन मलाई।
हो। टुक्का फर्काउन सिक्नु भएन कि के? कहिले गाउनु भएको छैन?
त्यस्तो चुक्का फर्काउने त कहिले पनि गाएको छुइनँ मैले, आउँदैन पनि मलाई त्यस्तो।
हो। गायो भने आउँछ कि?
खोइ त्यस्तो त प्रतिस्पर्धामा गएको पनि छैन, आउँदैन पनि होला सायद।
हो, गाउँतिर पूजा यताउता हुँदाखेरि त्यस्तो दोहोरीहरू गाउँदैनन् तपाईँकोतिर?
त्यस्तो गाउनु चाहिँ हुन्छ तर मैले चाहिँ गाएको छैन, मलाई त्यसैले आउँदैन जस्तो लाग्छ।
हो हो, ए ल। अब दोहोरी गीत गाउने भनेपछि, लोकदोहोरी गाउने भनेपछि दोहोरी टुक्काहरू पनि फर्काउन त जान्नुपर्छ है।
अब सिकेर लोकगीत चाहिँ गाउँछु अनि दोहोरी गीतहरू पनि गाउन चाहिँ सक्छु, तर त्यस्तो टुक्का फर्काउन चाहिँ सक्दिनँ जस्तो लाग्छ।
हो त नि। अब
त्यस्तो कम्पिटिसन पनि भएको छैन, त्यसैले पनि होला।
हो त नि। मुख्य कुरा त आवाज हो। आवाज भयो भने व्यावसायिक रूपमा गाउनलाई कुनै दोहोरी टुक्का फर्काउनु पनि पर्दैन, केही पनि गर्नु पर्दैन। राम्रो गाउन सक्ने भयो भने मजाले व्यावसायिकता अपनाउन सकिन्छ होइन? त्यही माथि तपाईँले दोहोरी गाउनुभयो भने पनि कहिलेकाहीँ मेला महोत्सव होला के होला, त्यति बेला फ्याट्ट टुक्का फर्काइदियो भने मान्छेले रमाइलो मान्ला नि त, होइन?
हजुर, मान्न त हुन्छ तर मैले चाहिँ गाएको छुइनँ दोहोरी, त्यस्तो टुक्काहरू जोड्नलाई चाहिँ आउँदैन मलाई।
हो त नि। ल
अनि गाएँ, अब पछि पछि सिकेर चाहिँ गाउँछु कि।
ल, यति बेला तपाईँको आवाजमा फेरि अर्को एउटा गीत सुनाउनुहोस् है त। कुन गाउनुहुन्छ अब?
हस्, गाउँछु, पूर्वेली गीत गाउँछु।
ल,
मरिगई हाम्रो जीवन खोला बगर, मरिगई हाम्रो जीवन खोला बगर, बाँचुन्जेली हाँसखेल गरौँ मरे के छ र। ए पूर्वै धरान, हे पूर्वै धरान, जन्म त गाउँमै हो कहाँ हो मरन, जन्म त गाउँमै हो कहाँ हो मरन। हस्।
हा हा, कस्तो राम्रो गाउनुभयो। अघिको भन्दा पनि राम्रो गाउनुभयो क्या हो?
खोइ राम्रो गाएँ कि कस्तो गाएँ,
हो त नि, झन् पछि झन् राम्रो गाउँदै जानुभएको त तपाईँको कन्फिडेन्स लेभल पनि अलि बढेछ क्या हो?
अलिक बढे जस्तो लाग्यो। अघि सुरु सुरुमा चाहिँ अलिक नर्भस भएँ, अहिले त अलिक कन्फिडेन्स बढिरहेछ।
अब यस्तै रहेछ भन्ने भयो तपाईँलाई होइन? हो त नि।
हजुर, त्यस्तै भइरहेछ, यस्तै रहेछ अब भन्ने भइरहेछ।
हो त नि। अब पहिलोभन्दा दोस्रो राम्रो गाउनुभयो, अब तेस्रो झन् राम्रो गाउनु पर्यो।
हस्, कोसिस गर्छु।
हो त नि। ल ठिकै छ। ल अबको पालिमा लोकदोहोरी गीतहरू सुन्नु पर्यो है तपाईँको आवाजमा।
हस्, लोकदोहोरी गीत गाउँछु।
त नि। ल तपाईँलाई मनपर्ने एउटा लोकदोहोरी गाउनु नि त अहिले।
हे मेरो पनि सिउँदो त खाली हो, म झापाली तिमी स्याङ्जाली हो, झापालीलाई नभन जाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो त खाली, लान्छौ मलाई सिन्दुरै हाली, झापालीलाई नभन जाली, मेरो पनि सिउँदो त खाली, लान्छौ मलाई सिन्दुरै हाली।
कति राम्रो गाउनुभयो। झापाली हो नि त तपाईँ त।
हजुर, म झापाली नै हो।
कतिको जाली हुनुहुन्छ, झापालीलाई नभन जाली, कसले भन्यो तपाईँलाई जाली?
कसैले पनि भन्नुभएको छैन, ममा पनि जाली छुइनँ, म पनि यो गीत मात्रै हो।
किन होला नि झापालीलाई स्याङ्जालीलाई जाली भन्ने? म पनि स्याङ्जाको, मलाई पनि त्यही भन्छन् त।
खोइ मलाई चाहिँ यो ठ्याक्कै थाहा भएन किन भन्छन् भन। पहिला पहिलाको मान्छेहरू एकदम जाली हुन्थे अरे, झापालीहरू गफाडी हुन्छन् अरे भन्छन्। म चाहिँ छुइनँ झापाली भएन, म गफाडी पनि छुइनँ, त्यही भएर म चाहिँ छुइनँ जाली।
हो त नि, सोझी मान्छे कहाँ गएर फसिनु भयो त?
खै फसेकी छुइनँ म त, कहीँ फसेकी छुइनँ।
है? हो त नि। ल कति दिन भयो काठमाडौँ आएको तपाईँ?
आज 4 दिन भयो काठमाडौँ आएको।
4 दिन भयो। पहिलोचोटि आउनु भएको त होइन नि?
होइन, म दोस्रोचोटि आएको हो, पहिला पनि आएको थिएँ।
दोस्रो। हजुर।
खासमा म पहिला I mean Nepal लोक स्टारमा अडिसनमा पास पनि भएर यहाँ अडिसनमा आएको थिएँ।
ए
अनि अडिसन दिएर अनि उयो भोइसहरूमा चाहिँ राम्रो भयो, स्वरहरूमा, अनि टिभी ब्याक सोबाट चाहिँ आउट भएर गएको हो म।
ए आउनु भएको थियो त्यति बेला, फर्केर जानुभयो।
हजुर, आएको थिएँ, उहाँबाट पनि डिजिटल अडिसनहरू पास भएर अनि यहाँनिर पनि भोइसहरू जाँच गर्नुभयो, राम्रो भयो। अनि त्यहाँबाट उयो भित्र गइसकेपछि अनि डिजिटल अडिसनबाट चाहिँ फालिएको हो म।
के पुगेन छ त्यति बेला तपाईँको?
खै स्वर नै पुगेन होला नि
हो र? त्यति बेला अलिक कम गाउनुहुन्थ्यो र?
अलिक
अहिले त राम्रै राम्रै गाउनु भएको त।
त्यतिखेर पनि खै यस्तै अब जजहरूले त हेर्नुहुन्छ नि त सबै कुरा, त्यही भएर पछाडि परेको होला।
हो हो त नि।
केही छैन, त्यसले पनि मलाई धेरै कुरा सिकाएको छ, अनि त्यस्तो गुनासो त केही पनि छैन।
हजुर हो, अझै मेहनत चाहिँ गर्नुपर्छ, किनकि प्रतिस्पर्धा धेरै छ। प्रतिस्पर्धामा लड्नलाई त आफू बलियो त हुनै पर्यो नि त होइन?
आफू त एकदम बलियै हुनुपर्दो रहेछ। त्यतिखेर पनि अब खै के भयो भयो मलाई त्यस्तो बेस्ट दिन सकिनँ होला जजको अगाडि, अब हजारौँ क्यामेराहरूको अगाडि थियो त्यस्तो। अनि अब एकदम म एक्लै थिएँ झापाको, कति राम्रो स्वर हो, कति राम्रो स्वर हो भन्नुहुन्थ्यो। बाहिर ठ्याक्क भित्र गइसकेपछि यति धेरै डर लाग्यो, क्यामेराहरू 300वटा जति क्यामेराको अगाडि बोल्नलाई त यति धेरै डर लाग्यो मलाई। अनि त्यही भएर पनि फालिएको हो। स्वर त मलाई कति राम्रो भन्नुभएको थियो जजहरूले पनि, अनि त्यही डर आफू नर्भस भएकै कारणले चाहिँ म फालिएको हो।
तपाईँलाई किन डर लाग्छ त?
डर त खै यत्तिकै हुँदो रहेछ क्या, अहिले पनि डर लागिरहेको छ मलाई त।
किन होला है?
खोइ त्यत्तिकै आफसे आफ यस्तै हुँदो रहेछ।
डर उतै झापातिर छोडेर आउनुपर्छ नि। अनि
सबै कुरा छोडेर केवल आफ्नो सपना बोकेर आएको, तर नहुँदो रहेछ, डर चाहिँ लाग्दो रहेछ।
पछि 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 पछ्याएर आयो, तपाईँलाई नछोड्ने भयो यसले, गरी खान दिन्न क्या यसले?
आयो नछोड्ने रहेछ डरले चाहिँ। होइन दिन्छ, त्यस्तो त होइन, दिन्छ, तर अलिकति डर भयो, नर्भस भयो थोरै।
हो त नि, होइन अलिकति सामान्य लिन पऱ्यो, नातिन पऱ्यो, ढुक्क भएर जे कुरामा एकदम कुल आनन्द ढुक्क कि केही नातिएर गाउनु पऱ्यो। सामान्य गीतै गाउने त हो, गफै लाग्ने लाउने त हो, कुरै गर्ने त हो भनेर लिन पऱ्यो, होइन र?
हजुर त्यही नै होला हो।
सबैभन्दा डर नलाउने एउटा उपाय भनेको यहाँ भएको सबैभन्दा राम्रो चाहिँ म हो भनेर सम्झ्यो भने डर लाग्दैन। मभन्दा राम्रो राम्रो छन्, मैले यिनीहरूले जति गाउन सकिनँ बेइज्जत हुन्छ भन्ने लाग्यो भने डर लाग्न सक्छ। तर यो सबैभन्दा म यहाँको सबैभन्दा सिनियर म हो, सबै भाइ बहिनी जस्तै हुनु भनेर सम्झ्यो भने डरै लाग्दैन।
खै के त्यही भएर पनि हो कि डर त अहिले त लागेको छैन, अघि सुरुमा चाहिँ लागेको थियो, अहिले त त्यति धेरै डर लागेको छैन।
हो, गीत गाउने मान्छेलाई फेरि डर लाग्यो भने कुरै भएन नि, भित्रको चिजै बाहिर आउँदैन।
एकदम यो नै हुँदो रहेछ क्या, डर लागेपछि त पुरै बन्दै हुँदो रहेछ स्वरहरू पनि भारी निस्किने, आफूलाई अब के होला जस्तो ला, के गर्ने हो कि कस्तो कस्तो आफूलाई के भयो भयो जस्तो हुँदो रहेछ। अहिले चाहिँ डराएको छुइनँ,
हो त नि, डर लागेको बेलामा बरु यो बारी खन्न सकिएला, घाँस काट्न सकिएला, यो गीत गाउन चाहिँ सकिन्न के, निस्किँदै निस्किँदैन त है।
स्वरै ननिस्किने रहेछ, अनि बोल्नै डराएपछि त कहाँबाट निस्किनु, ननिस्किने रहेछ।
हो त नि। ल अबको पालि अघि तपाईँले स्याङ्जालीलाई नभन जाली भन्ने गीत गाउनुभयो, अलि पुरानो गीत हो नि त त्यो। अबको अहिलेको ट्रेन्डिङका अहिले पछिल्लो समय दर्शकहरूले गाउने गीत, सुन्ने गीतहरू, अहिले पछिल्लो समयमा बजारमा आएका गीतहरू एउटा गाउनु नि त त्यसो भने तपाईँले।
अहिले चाहिँ अलिक पुरानै गीत गाउँछु, नयाँ गीत गाउनु हजुरले नयाँ गाउनु भन्नुभएको छ, एकछिनमा गाउँछु नयाँ गीत चाहिँ, अहिले चाहिँ पुरानै गीत गाउँछु।
हो र, मैले नयाँ गाउनु भनेको झन् हजुरलाई बढी मात्रामा पुराना पुराना गीतहरू मनपर्छ हो?
मलाई चाहिँ पुरानै खालका गीतहरू, लोकगीतहरू, पुराना लोकगीत चाहिँ मनपर्छ, त्यसैले म पुराना पुराना गीत चाहिँ धेरै नै सुन्ने गर्छु।
ए हजुर,
प्रायः पुराना आउँछ मलाई गीत गाउनलाई।
ल सुरु गर्नु नि त त्यसो भने है।
हस् म गाउँछु।
ल
यो दाजुको मेरो मेरे आँखा, मेरो मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। मेरो मेरे आँखा, मेरो मेरे आँखा, कस्तो मेरो बिगार्यो दिमाग नरौ मायालु। हस्।
ल, राम्रो गीत गाउनुभयो। अब काठमाडौँमै बस्नुहुन्छ कि झापा फर्किनुहुन्छ त तपाईँ?
होइन, अब काठमाडौँमै त अहिले त बस्दिनँ, अब झापा भोलि पर्सितिर फर्किहाल्छु।
फर्किहाल्ने? राम्रो लागेन तपाईँलाई काठमाडौँ?
काठमाडौँ त मलाई धेरै मनपर्छ, सपनाको सहर पनि हो काठमाडौँ मेरो लागि चाहिँ।
हजुर।
अब बस्नलाई कलेज पनि छुट्टी छ अहिले, जाडोको बेलामा घुम्न पनि आएको हो, अनि गीत गाउँछु गायिका बन्छु भनेर आएको हो। अब कलेज मेरो लाग्दैछ केही दिनपछि, त्यसैले मैले झापा फर्किनै पर्छ, केही दिनपछि जान्छु।
हजुर। ए सपनाको सहरमा आफ्नो सपना पुरा गर्न कहिले आउनुहुन्छ त अब?
त्यो अब खोइ कहिले आउँछु थाहा छैन।
थाहा छैन। बुवा मम्मीले के भन्नुहुन्छ तपाईँलाई?
बाबा मम्मीले त अब गीत गाउनु राम्रो गर्नु भन्नुहुन्छ।
हजुर।
अब उतै बस्नलाई त अहिले त भन्नुभएको छैन, अहिले मेरो पढाइ पनि छ, अब इक्जाम आउन लागेको छ, त्यसैले यतै त अब सम्भव छैन। पछि पछि चाहिँ अब बस्छु, इक्जामहरू दिएपछि चाहिँ यतै।
हजुर हुन्छ, अझै मेहनत गर्न पर्यो, स्वरलाई अझै निखार्न चाहिँ पर्यो होइन? प्रतिस्पर्धामा उत्रिँदाखेरि आफू बलियो भएर त आउनु पर्यो। अब अर्को एउटा गीत सुनाउनु न, तपाईँलाई मनपर्ने, तपाईँले गाइरहने कुनै एउटा गीत सुनाउनुहोस् ल।
हस्, चलचित्र पूर्णबहादुर सारङ्गी गीत गाउँछु।
हो र?
यो फिल्म धेरै पनि
रुवाउनुहुन्छ क्या मलाई त्यसो भए तपाईँले आज?
ममा रुवाउने चाहिँ त्यस्तो केही पनि छैन, तर यो फिल्म हेरेर धेरैजना रुनुभयो, मैले चाहिँ हेर्न पनि पाइनँ, कार्यव्यस्तता कामले गर्दा फिल्म हेर्न चाहिँ पाएको छुइनँ, तर सबैले हेर्दा राम्रो छ भनेर सबै रुनुभयो। यसकै गीत एउटा गाउँछु नि।
फिल्महरू कतिको हेर्नुहुन्छ तपाईँले?
हेर्न त हेर्छु, त्यति धेरै त हेर्दिनँ।
हलमा गएर हेर्नुहुन्छ?
ए हलमा गएर हेरेको छैन मैले फिल्म, पहिला हेरेको थिएँ एउटा दुईवटा फिल्म, अहिले चाहिँ हेरेको छुइनँ।
हेर्नु भएको छैन?
हजुर, अहिले हेरेको छुइनँ।
ल यति बेला पूर्णबहादुर सारङ्गी फिल्मबाट गीत गाउँदै हुनुहुन्छ। म रुनलाई रेडी भएँ है त। ए
मेरो रुवाउने मनसाय चाहिँ होइन, यो गीत हो होइन। अब गीतै
अब तपाईँ रुनुहुन्छ नि, मेरो भन्नु केही छैन हो।
म त त्यति साह्रो रुँदिनँ, मेरो छिटो आँसु त झर्दैन, रुनै पर्ने ठाउँमा त रुनुपर्छ, तर अहिले चाहिँ मेरो गीतै सुनेर चाहिँ आँसु झर्दैन।
ल यो सारङ्गी, पूर्णबहादुर सारङ्गी भनिसकेपछि मान्छेले पहिला चाहिँ रुनी भन्ने सम्झिँदा रहेछन् कि।
रुने अब यसमा बाउ छोराहरूको धेरै कहानी छ अरे। अब आफ्नो आफ्नो हुन्छ, हाम्रो पनि बाबाहरूले धेरै मिहिनेत गर्नुहुन्छ, धेरै दुःख गर्नुहुन्छ। मेरो बाबाले पनि हाम्रो टेलर छ, दादा र भाइ चाहिँ विदेशमा हुनुहुन्छ, दिदीको बिहे भयो अनि बाबाले टेलरमा काम गर्नुहुन्छ, मम्मी बाबाले।
ए
म पनि कहिलेकाहीँ सहयोग सघाउने गर्छु, तर घरमा मेरो धेरै काम हुन्छ, कलेज जाने आउने अनि घरको काम गर्ने बाबा मम्मीले चाहिँ गर्नुहुन्छ। सबैको अब आफ्नो बाबुआमाको कहानी त भइ नै हाल्छ, हाम्रो पनि पूर्णबहादुर सारङ्गी जस्तै नै हुन्छ कहानी चाहिँ समेट्नु हो भने, तर त्यो फिल्म हो, सम्यक मिल्ला सबैमा।
हजुर, तपाईँलाई पनि सिलाउन आउँछ र?
त्यस्तो धेरै आउँदैन सिलाउनलाई चाहिँ, बाबा मम्मी कहिलेकाहीँ मात्रै, त्यस्तो केही पनि आउँदैन मलाई त, अलिअलि के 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 मात्रै गर्छु।
के के आउँछ तपाईँलाई? केही पनि आउँदैन? घरमै टेलर भएको मान्छेले अनि सिक्नु पर्दैन त?
सिक्न त रहर लाग्छ, तर मलाई त्यस्तो मन पनि पर्छ, तर गरेको छैन, टाइम पनि हुँदैन। अब कलेज जाने आउने अनि घरमा काम अलि धेरै भएकोले सिलाइमा चाहिँ त्यति टाइम दिन सकेको छुइनँ, तर मलाई मनपर्छ सिलाउने काम पनि।
हजुर।
अब बाबा मम्मीको पेसा पनि त्यही हो, हाम्रो बाबा मम्मीको पेसाले अब हामी त्यही नै भएपछि मन चाहिँ पर्छ, तर अहिले चाहिँ मैले सिलाएको छैन।
बुवा आमाको सपना चाहिँ के छ? तपाईँ भोलि गएर गायिका बनिदिए हुन्थ्यो भन्ने छ कि पढेर केही जागिर गरिदिए हुन्थ्यो भन्ने छ कि होइन हाम्रै पेसा हामीले टेलर गऱ्यौँ अब छोरीले पनि टेलरै गरोस् भन्ने छ? के छ बुवा मम्मीको चाहना चाहिँ?
मेरो फ्यामिलीमा चाहिँ त्यस्तो अब गायिकै बन्ने भन्ने चाहिँ बाबाको चाहिँ ठुलो सपना हो, मेरो लागि गीत गाउने, मैले गीत गाएको कति धेरै मन पराउनुहुन्छ। फ्यामिलीमै चाहिँ त्यस्तो गायिका भएर हिँड्ने भन्ने चाहिँ सपोर्ट चाहिँ त्यस्तो कसैको पनि छैन। अब दादा दिदीहरू विदेश बाहिरतिरै हुनुहुन्छ, दिदीहरू पनि डक्टर हुनुहुन्छ, अनि त्यस्तो गायिकै बनेर चाहिँ उयो हुँदैन भन्नुहुन्छ। तर अब अहिले चाहिँ कति गायिकाहरू चल्नुभएको छ, धेरै नामदाम सबै थोक कमाउनु भएको छ, अनि मलाई पनि अब त्यस्तै बनाउन पाए हुन्थ्यो मेरो छोरीले भन्नुहुन्छ। बाबाको चाहिँ ठुलो सपना हो मेरो बाबाको चाहिँ, म गायिका बनेको हेर्न चाहने, बिस्तारै पुरा गर्छु।
हो त नि। ल राम्रो बनेर देखाउनु होला दुनियाँलाई। मान्छेले देखाउँछु देखाउनु छ दुनियाँले, मसित जल्नेहरू धेरै छन्, ढल्नेहरू धेरै छन् भन्दै आउनुहुन्छ। तपाईँका त्यस्ता मान्छेहरू छन्?
मेरो त त्यस्तो कोही पनि छैन, मैले नराम्रो कहिले पनि गरेको छुइनँ, अनि त्यस्तो मबाट जल्ने अनि त्यस्तो त कहिले पनि कसैले पनि गर्नु खै छैनन् जस्तो लाग्छ।
तपाईँका शत्रु छैनन्?
अगाडि नै त अब देख्दिनँ, पछाडि त होलान् नि शत्रुहरू त, नभएको त को होला र त्यस्तो।
हजुर।
तर मलाई नि चाहिँ थाहा छैन, अब कुरा काट्नेहरू त धेरै होला नि, त्यस्तोको पछि लाग्नु हुँदैन।
हजुर। तपाईँले यो मान्छेले चाहिँ मेरो कुभलो चाहन्छ भन्ने मान्छे थाहा छ त?
त्यस्तो त धेरै छन् होला त खै हेरौँ त्यस्तै।
थाहा छैन।
अब मैले केही त्यस्तो बिगारेकै छैन काम, अनि त्यस्तो हुनुहुन्छ होला जस्तो लाग्दैन, तर शत्रु बिनाको मान्छे त खै नहुँदा छैन कि छन् कि थाहा छैन मलाई चाहिँ।
त्यतातिर ध्यानै दिन हुँदैन। त्यतातिर लाग्यो भने आफ्ना कामहरू रोकिन्छन् होइन? आफ्नो काममा ध्यान दिन नसकेपछि पक्कै रिजल्ट राम्रो आउँदैन। सही हो तपाईँको कुरा, मलाई मन पर्यो। ल अब अर्को एउटा गीत सुनाउनुहोस्, कुन गाउनुहुन्छ अब?
हस्, त्यही अहिले भनेकै छु, पूर्णबहादुर सारङ्गीको गीत गाउँछु म।
साँच्चै हामी त त्यता पो थियौँ, गफ गफमा कता पुगेर आइएछ, पुरै संसार डुलेर आइएछ होइन? ल सुनाउनु है त।
हस्।
ल
इष्टकोट आफ्नै काटी छोरालाई भोटो, गरिबैको घरमा जन्म लिनु कर्मै खोटो, पढाइ लेखाइ ठुलो मान्छे बनाउने रहर, गाउँमै बित्यो आफ्नो जीवन पुगो छोरा सहर, भुइँसम्मै टेके मैले तिमी टेक्नु धुरी। तिनी गाउँछु।
यति गाउनुहुन्छ। ल ठिकै छ। ल तपाईँलाई धेरै धेरै धन्यवाद छ, तपाईँसँग भेट भयो, राम्रा राम्रा गीतहरू पनि सुन्न पाइयो। अब हेरौँ दर्शकहरूले कतिको माया गर्नुहुन्छ यो गीत, यो भिडियो हेर्ने सर्जकहरू पनि हुनुहुन्छ होला। तपाईँको लागि गीतहरू बनेका छन् कि छैनन् अब यसपछि थाहा हुन्छ। अन्तिम अन्तिममा छौँ, केही भन्नुहुन्छ अथवा अरू केही गीतहरू सुनाउन मन छ भने पनि सुनाउनु होला।
अब खै भिडियो चाहिँ कस्तो बनेको छ, गीत चाहिँ अब राम्रै गाए जस्तो लागिरहेछ, अब हेरौँ मन पराउनुहुन्छ कि मन पराउनुहुन्न।
अनि अब आफूले त राम्रै गाए जस्तो लागिरहेछ, तर हेरौँ अलि नर्भस पनि भएँ, आएको गीतहरू पनि आएन, कति गाउँला भन्ने पनि थियो। अब त्यति धेरै त दिन नसके पनि नेक्स्ट भिडियोमा राम्रो गर्नेछु। अहिले चाहिँ अब यति नै भन्छु। राम्रो
टाढाबाट आएको, धेरै गाडी लागेको छ, खै के गरी गाउन सकेला भन्नुभएको थियो नि त सुरुमा।
धेरै नै गाडी लागेको थियो, मलाई यात्रा गर्न पनि धेरै गाह्रो हुन्छ गाडीमा। अनि 15 घन्टा जति लगाएर म झापादेखि काठमाडौँ धेरै जाममा परेर यति छिचलेर आएको छु। अनि स्वरहरू पनि अब खै जाडोले गर्दा पनि अलिक राम्रो पनि भएन होला। अब हेरौँ कस्तो हुन्छ, माया गरिदिनु हुन्छ कि के गर्नुहुन्छ थाहा छैन। राम्रै गरिरहेछु जस्तो लाग्छ आफूलाई चाहिँ,
हो
तर अब हेरौँ के हुन्छ।
हजुर, हुन्छ ल, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अर्कोचोटि फेरि भेटौँला है त राम्रा राम्रा गीतहरू लिएर।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। यस्तो जाडोको बेलामा मैले फोन गरेको थिएँ, आइदिनु भयो, मेरो लागि पनि अब यत्रो मेहनत गरिदिनु भयो। हजुरलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु दाइलाई। यति हँसिलो दाइले मेरो इन्टरभ्यू लिइदिनु भएको छ। कस्तो हुन्छ अरू बाँकी कुरा त दर्शककै हातमा छ। मन पराइदिनु होला मेरो भिडियो कस्तो लाग्छ। बोल्न त जाने कि जानिनँ मैले, पहिलोचोटि यसरी क्यामेरा फेस गर्दैछु, अलि नर्भस पनि भएँ, डर लागिरहेको छ, कस्तो हुन्छ हजुरहरूकै हातमा छ।
हुन्छ ल, फेरि भेटौँला है त।
हस्, धन्यवाद।